केही छैन, it's okay. Look here. This one is right atrium. This one is left atrium. This one is right ventricle. This one is left ventricle. Four chamber heart. Frogमा chamber of heart, frogमा कति हुने रहेछ? Frogमा कति chamber of heart रहेछ? Chamber of heart कति? 3 chamber heart. Which दुईटा left atrium र right atriumमा कुन चाहिँ लार्जर हुने रहेछ? मैले एट्रियम सोधेँ, राइट र लेफ्टमा कुन एट्रियम लार्जर हुने रहेछ त? This one is right atrium is larger, left atrium is smaller. भेन्ट्रिकलमा just opposite, ए भेन्ट्रिकलमा कुन ventricle larger? Left ventricle is larger and left ventricle is thicker. Thicker र लार्जर हुन्छ भने राइट भेन्ट्रिकल जस्ट अपोजिट हुन्छ। यहाँ हेर्नु है त, यसबाट निस्किन्छ नि, जस्तै राइट भेन्ट्रिकलबाट आउट हुने के हो त? This one is pulmonary artery. Pulmonary artery. Left भेन्ट्रिकलबाट out हुने के हो त? Systemic aorta. ल भन्नु त, systemic aorta is arise from the aorta हार्टको कुन च्याम्बरबाट अराइज हुने रहेछ? Aorta is arise from the कुन च्याम्बर? यो मैले बुझाउनको लागि हो यो यस्तो फिगर बनाएको। Aorta is arise from the कहाँबाट? Left ventricle. Aorta is arise from the left ventricle, but pulmonary artery is arise from the right ventricle. ल भन्नु त, आर्टरी कहाँबाट निस्किने रहेछ? हजुरले के कन्क्लुजन निकाल्नुभयो? आर्टरी जहिले पनि कहाँबाट आउट हुने रहेछ त? भेन्ट्रिकलबाट। लेफ्ट राइट होइन, जुनसुकै भेन्ट्रिकल। त्यही भएर सबभन्दा ठुलो आर्टरी अओर्टा हो नि त। अओर्टा चाहिँ कहाँबाट निस्किने रहेछ? याद गर्नु है, सबभन्दा ठुलो आर्टरी, लार्जेस्ट आर्टरी भन्नु अओर्टा। अओर्टा कहाँबाट निस्किने रहेछ? Left ventricle. र अर्को राइट भेन्ट्रिकलबाट चाहिँ पल्मोनरी आर्टरी। दुइटै आर्टरी निस्किएको छ भेन्ट्रिकलबाट। तर राइट एट्रियममा माथिबाट सुपेरियर भेनाकाभा आयो, तलबाट इन्फेरियर भेनाकाभा आयो। लेफ्ट एट्रियममा चाहिँ पल्मोनरी भेन। भेन भनेपछि आर्टरी कहाँ जाने रहेछ? भेन्ट्रिकल। हेर्नु है त, आर्टरी कहाँ गयो? भेन्ट्रिकल। Artery ventricle. Van चाहिँ कहाँ ओपन हुने रहेछ? भेन कहाँ ओपन हुने रहेछ? Can you please tell me? Vein open into the atrium. यो बुझ्नुभयो कि बुझ्नु भएन? आजदेखि के बुझ्ने? भेन भन्ने बित्तिकै कहाँ? भेन भन्ने बित्तिकै एट्रियममा जाने। आर्टरी भन्ने बित्तिकै भेन्ट्रिकलबाट निस्किने। आर्टरी भन्ने बित्तिकै भेन्ट्रिकलबाट। जस्तै मैले सोधेँ, pulmonary arteries arise from, pulmonary arteries arise from, क्वेसनमा के छ? आर्टरी छ कि छैन? क्वेसनमा आर्टरी छ कि छैन? भनेपछि भेन्ट्रिकल लगाउने कि एट्रियम? भेन्ट्रिकल कि atrium? That is ventricle. Normally आर्टरीले कस्तो ब्लड क्यारी गर्ने? नर्मल्ली आर्टरीले प्योर ब्लड। तर पल्मोनरी आर्टरी एक्सेप्सन हो कि? पल्मोनरी आर्टरीले कस्तो ब्लड क्यारी गर्ने? Impure blood. भनेपछि इम्प्योर ब्लड हार्टको कुन साइडमा हुन्छ? इम्प्योर ब्लड हार्टको कुन साइडमा हुन्छ? इम्प्योर ब्लड हार्टको राइट साइडमा हुन्छ। त्यही भएर पल्मोनरी आर्टरी, आर्टरी भनेपछि भेन्ट्रिकल, पल्मोनरी आर्टरीले इम्प्योर क्यारी गरेपछि कुन साइडबाट बाहिर निस्किनु पर्यो? Right ventricle. यो क्लियर भयो? Pulmonary artery is arise from the artery is ventricle. Pulmonary artery भने इम्प्योर क्यारी गर्छ, इम्प्योर कता हुन्छ त? Right side. And the one is systemic aorta is arise from, aorta के हो? आर्टरी हो कि vein? Systemic aorta is arise from, systemic aorta is arise from artery or vein? Artery. Largest artery भनौँ भने aorta, largest artery भनौँ aorta. Aorta artery भन्ने बित्तिकै कहाँबाट निस्किनु पर्यो? आर्टरी भन्ने बित्तिकै aorta is artery.
आर्टरी भन्ने बित्तिकै भेन्ट्रिकल, भेन्ट्रिकल भनेपछि नर्मली आर्टरीले कस्तो, अओर्टाले कस्तो क्यारी गर्छ ब्लड? प्योर कि इम्प्योर? अओर्टाले कस्तो ब्लड क्यारी गर्छ? That is pure blood. त्यही भएर कुन साइडबाट निस्किनु पर्यो? Left ventricle. Question यसरी सोध्छ कि लेफ्ट भेन्ट्रिकल बुझ्नेले टिक लगाउने हो, नबुझ्ने झुक्किएर आउने। Now tell, pulmonary vein open into the, pulmonary vein open into the, कहाँ पल्मोनरी भेन लङ्समा ओपन हुने हो त नि? Pulmonary vein open into the vein जहिले पनि एट्रियममा ओपन हुने। भेन भन्ने बित्तिकै एट्रियम, एट्रियम। पल्मोनरी भेनले इम्प्योर ब्लड क्यारी गर्ने कि प्योर? इम्प्योर ब्लड क्यारी गर्ने कि प्योर? पल्मोनरी भेनले प्योर ब्लड, किनकि एक्सेप्सन हो। नर्मल्ली भेनले कस्तो ब्लड क्यारी गर्छ? नर्मल्ली भेनले कस्तो क्यारी गर्ने हो त? इम्प्योर। तर पल्मोनरी भेनले कस्तो ब्लड क्यारी गर्छ त? प्योर। भनेपछि भेन भनेपछि कहाँ भयो त? एट्रियम। र एट्रियम पनि कुन साइडमा हुन्छ त pure? Left atrium, left atrium. Now tell, vena cava open into the, vena cava vein हो कि आर्टरी? भेना काभा भेन हो कि artery? Vena cava vein. Largest vein हो भेना काभा, लार्जेस्ट भेन हो कि? लार्जेस्ट भेन भनौँ भने के लगाउने? भेना काभा। कति टाइप छ भेना काभा? माथिबाट आउनेलाई सुपेरियर भेना काभा, तलबाट आउनेलाई इन्फेरियर भेना काभा। माथिबाट सुपेरियर आयो, तलबाट इन्फेरियर भेना काभा आयो। यो मध्ये लार्जेस्ट कुन हुन्छ? दुईटा मध्ये अझै कम्पेयर गर्नुभयो भने लार्जेस्ट भेन भनौँ भने इन्फेरियर भेना काभा। अब भेन केमा ओपन हुने हो त? भेना काभा। भेन भनेपछि के? भेन्ट्रिकल कि atrium? Vein is atrium, atrium. भेना काभामा pure blood हुन्छ कि इम्प्योर? भेना काभामा प्योर ब्लड कि इम्प्योर? इम्प्योर। भनेपछि लेफ्ट साइडमा कि राइट साइडमा? राइट साइडमा। मुटुमा राइटमा जहिले पनि इम्प्योर। सुपेरियर भेना काभालाई फ्रगमा के भन्छ? फ्रगको प्रिक्याबल। फ्रगमा चाहिँ सुपेरियर भेना काभालाई के भन्ने रहेछ? प्रिक्याबल इन फ्रग। इन्फेरियर भेना काभालाई फ्रगमा के भन्ने रहेछ? फ्रगमा सुपेरियर इन्फेरियर हुँदैन, अगाडि पछाडि हुन्छ। इन्फेरियर भेना काभालाई फ्रगमा के हुन्छ? पोस्ट क्याबल। प्रिक्याबल कतिवटा हुन्छ? पोस्ट क्याबल कतिवटा हुन्छ? प्रिक्याबल दुईटा, पोस्ट क्याबल एउटा। Okay, number of vein, number of precaval and postcaval present in frog is called. This one is rapid fire now. Number of precaval present in frog 3, sorry, precaval 2, postcaval 1, postcaval 1. Largest vein भनौँ भने के लगाऊ? लार्जेस्ट भेन भनौँ भने भेना काभा। लार्जेस्ट भेन भनौँ भने भेना काभा, भेना काभा भने के त? इन्फेरियर भेना काभा। भेना काभा मुटुको राइटतिर ओपन हुने कि लेफ्टतिर? राइटतिर ओपन हुने कि लेफ्टतिर? राइटतिर। कहाँ त? एट्रियममा कि भेन्ट्रिकलमा? Right atrium. Which atrium is large? Which atrium is large? Right atrium. Which ventricle is larger and thicker? Which ventricle is larger and thicker? Left. Pulmonary artery open into the, or pulmonary artery leave heart through the, कहाँबाट निस्किन्छ पल्मोनरी आर्टरी? कहाँबाट निस्किन्छ? आर्टरी भनेपछि के? भेन्ट्रिकल। पल्मोनरी आर्टरी भनेपछि एक्सेप्सन, त्यही भएर इम्प्योर क्यारी गर्छ, त्यही भएर यो कहाँबाट निस्किँदैछ? Right ventricle, right ventricle. यति क्लियर भयो? Tell me, is that clear or not? Just let me know. कसम नरारिकन मन कसम।
याद मेरो भिडियो देख्दै हुनुहुन्छ? देख्दै हुनुहुन्छ? फुलाए फुलाए हो। यो अर्को च्याम्बर हो, मुख फुलाएको यो एट्रियम हो, मेरो हात भेन्ट्रिकल। यसरी थिचिदियो भने हावा कहाँ जान्छ? यो एट्रियम हो, ठ्याक्क तल भेन्ट्रिकल छ। थिच्यो भने कहाँ जान्छ हावा? हावा हातमा, भनेको भेन्ट्रिकल राइट लेफ्ट सँगै जाने हो। दुइटै एट्रियम राइट लेफ्ट दुइटै थिचिरहेको छ, सँगै सँगै थिच्ने हो, राइट लेफ्ट सँगै थिचिदिनु। ब्लड सिधै कहाँ जान्छ त? भेन्ट्रिकल। फेरि भेन्ट्रिकल थिचिदिनु भयो भने, फेरि भेन्ट्रिकल थिचिदिनु भयो भने ब्लड बाहिर जान्छ ग्रेटर भेसलमा। यो दुईटाको नाम छ नि, ग्रेटर भेसल, ग्रेटर भेसल। यो मैले पढाएको लास्ट क्लासमा, ग्रेटर भेसल। फर्स्ट स्टेप के रहेछ त? Atrial contraction. हेर्नु त, फर्स्ट स्टेप के रहेछ? Atrium contraction, atrial contraction. Atrial contraction also called atrial contraction also called systole, atrial contraction, atrial systole, or also called depolarization. Atrium contraction गरिदिनु भयो, खुम्चाइदिनु भयो, त्यसलाई एट्रियल सिस्टोल भन्ने रहेछ, त्यसलाई एट्रियल डिपोलराइजेसन भन्ने रहेछ। एट्रियम खुम्च्यो भने अब ब्लड कहाँ गयो? एट्रियम खुम्च्यो भने अब ब्लड कहाँ जाने रहेछ? टेल। एट्रियम खुम्च्यो भने ब्लड कहाँ जाने रहेछ? भेन्ट्रिकलमा। अब सेकेन्डमा भेन्ट्रिकल पनि कन्ट्र्याक्ट गरिदिनु, ventricular contraction, ventricular systole, ventricular contraction, ventricular systole, ventricular depolarization. Ventricle पनि खुम्चाउनु भयो, माथि जाँदैन है, वान साइडमा मात्रै फ्लो हुन्छ, डिपोलराइजेसन। अब यो कहाँ जाने रहेछ त ब्लड? ग्रेटर भेसलमा। यहाँ पुग्यो ब्लड। ग्रेटर भेसलको नाम के के रहेछ? राइटतिरबाट के निस्क्यो हेर्नु त, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी र लेफ्ट भेन्ट्रिकलबाट अओर्टा। ग्रेटर भेसल भनेको के रहेछ? Pulmonary artery and aorta, pulmonary artery and aorta. फर्स्टमा अब रिल्याक्सेसनको पालो। अब सुरुमा एट्रियम भन्दा पहिला भेन्ट्रिकलको रिल्याक्स हुन्छ, त्यही भएर पहिलो स्टेप एट्रियम खुम्चो, एट्रियल कन्ट्र्याक्सन। सेकेन्ड स्टेप के हो? भेन्ट्रिकल खुम्च्यो, ventricular contraction or ventricular systole or depolarization. अब भेन्ट्रिकल रिल्याक्स हुन्छ, त्यही भएर third step is called ventricular relaxation. रिल्याक्सेसनलाई के भन्ने? सिस्टोलको ठाउँमा डायस्टोल, डिपोलराइजेसनको ठाउँमा रिपोलराइजेसन, रिपोलराइजेसन। लास्टमा रिल्याक्स हुने के हो त? लास्टमा रिल्याक्स हुने, अझै लास्टमा के रिल्याक्स हुन्छ त? एट्रियम। त्यही भएर एट्रियम रिल्याक्स भयो भने त्यसलाई के भन्ने? Atrial relaxation, atrial relaxation, atrial diastole, atrial repolarization, atrial relaxation, atrial diastole, atrial repolarization. यति क्लियर भयो? हेर्नु है त, कम्पेयर गर्दैछु। एट्रियम कन्ट्र्याक्सन हुँदा यसरी पी वेभ देखिन्छ। This one is P wave. सेकेन्डमा अब भेन्ट्रिकल कन्ट्र्याक्ट भयो, पी वेभ चाहिँ एट्रियल कन्ट्र्याक्सनले देखियो। अब यो क्यू, यो पी हो भने यो क्यूआरएस यो चाहिँ भेन्ट्रिकुलर कन्ट्र्याक्सनले देखिन्छ। And the one is third T wave, wide हुन्छ अलि टी वेभ। टी वेभ चाहिँ भेन्ट्रिकुलर रिल्याक्सेसनले देखिन्छ। भेन्ट्रिकुलर रिल्याक्सेसन हेर्नु है त, भेन्ट्रिकुलर रिल्याक्सेसन यति बुझ्नु, भेन्ट्रिकुलर रिल्याक्सेसन गाह्रो छ नि यो। तर एट्रियल रिल्याक्सेसन चाहिँ इसिजीमा देखिँदैन। मैले यसरी इसिजी देखाएँ, यसको नाम भन्नु। यो फर्स्टको मैले यसलाई ग्रिन कलरले देखाएको छु। यो वेभको नाम के हो? सबैले रिप्लाई गर्नु है त। यो वेभको नाम के हो? यो वेभ यसैमा बुझिन्छ कि अर्कोमा गाह्रो हुन्छ बुझाउनु। यो वेभको नाम के हो? P wave. P wave केले गर्दा देखिने रहेछ? पी वेभ केले गर्दा देखिने रहेछ? Atrium contraction, atrial systole or depolarization के रिपोलराइजेसन? डिपोलराइजेसन र रिपोलराइजेसन, डिपोलराइजेसन। ठ्याक्कै यो एङ्गल छ नि, यो क्यू हो, टुप्पोको यो मन्दिरको टुप्पो जस्तो आर हो, अनि यो ठ्याक्कै यो जङ्सन छ एस हो। यसको नाम के रहेछ त? मैले ब्ल्याकले देखाएँ। यसको नाम क्यूआरएस कम्प्लेक्स। यो केले गर्दा देखिने रहेछ? पहिलो वेभ चाहिँ एट्रियम खुम्चो, सेकेन्डमा के खुम्चिने पालो हो? भेन्ट्रिकल। यो ठुलो हुने कारण भेन्ट्रिकल एकदम ठुलो हुन्छ, त्यही भएर ठुलो साइजमा हुन्छ। Ventricular contraction, ventricular systole or ventricular depolarization. लास्टमा यो देखियो यो टी वेभ। टी वेभ केले गर्दा देखिने रहेछ? T wave ventricular repolarization, ventricular diastole or ventricular relax. तर एट्रियल रिल्याक्सेसन अर डायस्टोल हुने कि नहुने? एट्रियल रिल्याक्सेसन डायस्टोल इसिजीमा रेकर्ड हुँदैन। ओके, मैले पीदेखि आर, यो पी हो, पी र आर भनेको के हो भनेर सोध्यो भने लोजिक लगाउनु त के हुन्छ? पिआर, पिआर इन्टरभल भन्छ त्यसलाई, पिआर इन्टरभल। पी भनेको के हो? पी भनेको सिम्पल लोजिक लगाउनु, पी भनेको के हो? Atrial contraction. QRS भनेको के हो? क्यूआरएस भनेको आर भनेको भेन्ट्रिकल म्याक्सिमम कन्ट्र्याक्सन हो। भनेपछि टाइम ड्युरेसन कहाँदेखि कहाँसम्मको टाइम ड्युरेसन रहेछ? टाइम इन्टरभल कहाँदेखिको कहाँसम्मको टाइम ड्युरेसन? पीदेखि भनेको एट्रियमदेखि भेन्ट्रिकलसम्मको time duration, atrium to ventricle, atrium डिपोलराइजेसनदेखि ventricle depolarisation. Figure clear छैन र? फिगर क्लियर छैन? Tell me, tell me please. एकजनालाई मात्रै प्रब्लम भइरहेछ, डाउट भएको छ भन्नु त? बुझ्नु भएन? नबुझ्नेले एकचोटि मलाई भन्नु त। धेरै नै बुझेन भने त I should repeat. मलाई रिपिट गरेर केही छैन, किनकि यो गाह्रो कुरा हो। यो बुझ्नु भएको छ भने कार्डियोलोजी बुझ्दै हुनुहुन्छ। फिगर सेन्टरमा बनायो भने बुझ्दैन, अर्कोमा बुझायो। मलाई थाहा हुन्छ नि कहाँ कसरी बनाउँदा बुझाउने भनेर के। म हजुरको एजदेखि पढाउन सुरु गरेर म अहिले एमडीसम्म पढाइराखेको छु। रेकर्डेड भिडियो हुन्छ, फेरि एकचोटि रिपिट गर्नु। नयाँ स्टुडेन्ट आज आउनुभएको कोही हुनुहुन्छ? Can you please raise your hand? आज जोइन भएको?
छ? Okay, you can down your hand, hand down गर्नु अनि डाइरेक्टली पढ्नु भएको छ यो टपिक्स, सबभन्दा गाह्रो टपिक्स। डाउट छ हजुरलाई च्याटमा रिप्लाई गर्नु, मैले मात्रै देख्न सक्छु हजुरको च्याट, नवरी। डाउट छ बुझ्नु कि यो पनि बुझ्नु भएको छ भने, डाइरेक्टली बुझ्नु भएको छ भने you are brilliant है। यो एकदम गाह्रो हो, तर यो चाहिँ मेकमा सोधाएको क्वेसन इसिजीबाट। अब हजुरलाई मैले सिधै घोकाइदिन नि मिल्थ्यो नि त, टिओ भेन्ट्रिकुलर रिल्याक्सेसन यसरी सोध्छ। P wave is due to, P wave is due to, मैले लास्ट टाइम पनि पढाएको, याद गर्नु, लास्टचोटि मैले जे पढाएको छु नि सीमा त्यही आएको छ। पढ्नेले मिलाए, नपढ्नेले पढेर पनि बिगाए, त्यसमा मलाई केही भन्नु छैन। P wave is due to atrial contraction. Now tell me, QRS complex is due to, QRS complex is due to, complex is due to, P wave is due to atrial contraction, QRS complex is due to ventricular contraction. T wave is due to, T wave is due to ventricular repolarization or ventricular relaxation. This one is ECG. P, P, QRS and T. P, QRS and T. Now tell me, PR interval भनेको के रहेछ? What is the meaning of PR interval? This PR interval is, tell me, PR interval भनेको के रहेछ? Time interval to travel the impulse from the atrium देखि ventricle. PR is atrium to ventricle. यदि बुझ्नु भएन, मुटुमा सुरुमा कार्डियाक साइकल हुँदा फर्स्टमा मुटुको कुन पार्ट खुम्चिने रहेछ? स्टेप वाइज भन्नु, सुरुमा के हुन्छ? एट्रियल कन्ट्र्याक्सन। कन्ट्र्याक्सनको अर्को नाम के हो? एट्रियल कन्ट्र्याक्सनको अर्को नाम atrial systole, systole or atrial depolarization, depolarization. Nervous सिस्टममा डिपोलराइजेसन केले गर्दा हुन्छ भनेको थिएँ? नर्भस सिस्टमको भिडियोमा पढाएको छु है त, डिपोलराइजेसन केले गर्दा हुने, रिपोलराइजेसन केले गर्दा हुने है त, हेर्नु एकचोटि। Another one is sodium influx भएर हुन्छ। Second step is atrium contraction पछि अर्को के भयो? एट्रियल, सरी कहाँ एट्रियम म त नि, म रङ पनि हुन सक्छु है, म त्यस्तो स्मार्ट मान्छे होइन। यो पछि के हो? Ventricular contraction, ventricular contraction, ventricular contraction also call ventricular systole, also call depolarization. Ventricular systole also called depolarization. Third step के रहेछ? सुरुमा भेन्ट्रिकल रिल्याक्स हुने कि एट्रियम? भेन्ट्रिकुलर रिल्याक्सेसन, रिल्याक्सेसन और के भन्ने त्यसलाई? डायस्टोल और त्यसलाई के भन्ने? रिपोलराइजेसन, रिपोलराइजेसन। लास्ट स्टेप बल्ल लास्टमा के हुने रहेछ? लास्ट स्टेप एट्रियम को पालो आयो बल्ल, एट्रियल रिल्याक्सेसन Atrial diastole, atrial repolarization. यति बुझ्नुभयो? टेल मी, यति बुझ्नुभयो कि बुझ्नु भएन? यसको ड्युरेसन कति हुन्छ भनौँ भने even number 1, 3, 5, 7। Even number लेख्न सक्नुहुन्छ, स्टेप थाहा भयो भने इभन नम्बर, तर पोइन्टमा 0.1, 0.3, 0.5, 0.7। Sorry, even होइन है, अड हो, अड, सरी, अरे रातभरि ड्युटी गरेर आएको छु, अड र इभन त झुकिहाल्छ है त। Odd number 0.1, 0.3, 0.5, 0.7। Okay, duration of atrial systole is, मलाई एन्सर भन्दै जानु। Duration of atrial systole is 0.1। Duration of ventricular systole is 0.3। Duration of ventricular diastole is 0.5। Duration of atrial diastole is 0.7। Okay, atrium खुम्चिन कति टाइम लाग्ने रहेछ? एट्रियम खुम्चिन कति टाइम लाग्ने रहेछ? 0.1। रिल्याक्स हुन कति टाइम लाग्ने रहेछ? कति टाइम रिल्याक्स भएर बस्छ? 0.7। टोटल टाइम कति भयो? टोटल टाइम 0.8। त्यस्तै भेन्ट्रिकल खुम्चिन कति टाइम लाग्ने रहेछ? कन्ट्र्याक्ट हुनु 0.3। भेन्ट्रिकल कति टाइम रिल्याक्स भएर बस्ने रहेछ? 0.5। टोटल कति भयो? 8। त्यही भएर कार्डियाक साइकलको ड्युरेसन 0.8। कहाँ डब भेन्ट्रिकल कन्ट्र्याक्ट गर्दा आउने होइन, डब भेन्ट्रिकलको कुरै छैन, लब डब साउन्ड त भल्भसँग रिलेटेड छ। एकचोटि हेर्नु अगाडिको भिडियो। 0.8 सेकेन्ड कसरी आयो? 0.8 सेकेन्ड। मुटु एक मिनटमा कतिचोटि धड्किन्छ ल भन्नु त? 1 मिनटमा हजुरको मुटु कतिचोटि धड्किन्छ? एकजनाले सर 150 चोटि भन, मैले 100 चोटि पढाइसकेपछि नेममा, अनि पुरा गाली गरेर बाहिर निकालिदिनु लाग्छ। अनि फेरि सर मैले क्रसलाई देख्दा भनेको भनेर लगाइदियो लास्ट। क्रसलाई देख्दा भनेको त अब सिम्प्याथेटिक स्टिमुलेसन हुने होला, अब त्यहाँ त म के भन्नु, अनि चुप लाएर बस भाइ भने फेरि एक मिनटमा 72 चोटि धड्किन्छ मुटु, 72 चोटि। I mean 60 सेकेन्डमा कतिचोटि धड्किने रहेछ? एक मिनट भनेको त 60 सेकेन्ड हो नि त, 72 चोटि। 72 चोटि धड्किन 60 सेकेन्ड लाग्छ भने एकचोटि धड्किन कति सेकेन्ड लाग्छ? 72 चोटि धड्किन 60 सेकेन्ड लाग्छ भने एकचोटि धड्किन 60/72, धन्नै कति आउँछ? 0.8 सेकेन्ड। कार्डियक साइकलको ड्युरेसन कति रहेछ? Duration of cardiac cycle 0.8 second. भनेपछि कार्डियक साइकल भनेको मुटु एकचोटि धड्किँदाको हुने इभेन्ट हो कि एक मिनटको इभेन्ट रहेछ? कार्डियक साइकल भनेको मुटु एकचोटि धड्किँदा डुब डुब लबडुब लबडुब गर्दाखेरि एकचोटि धड्किँदा, this one is cardiac cycle. यो कार्डियक साइकल कतिवटा स्टेप रहेछ? स्टेप अफ कार्डियक साइकल भनौँ चारवटा। सुरुमा एट्रियम कन्ट्र्याक्सन, सिस्टोल, डिपोलराइजेसन, त्यसपछि भेन्ट्रिकुलर कन्ट्र्याक्सन, सिस्टोल, डिपोलराइजेसन, त्यसपछि भेन्ट्रिकुलर रिल्याक्सेसन, डायस्टोल, रिपोलराइजेसन, त्यसपछि एट्रियल रिल्याक्सेसन, डायस्टोल, रिपोलराइजेसन। यसको टाइम ड्युरेसन इन्डिभिजुअल मैले छुट्याइदिएको छु। एट्रियल सिस्टोल डिपोलराइजेसनले गर्दा के हुन्छ? पिओएफ। भेन्ट्रिकलको कन्ट्र्याक्सनले गर्दा के हुन्छ? क्युआरएस। र भेन्ट्रिकलको रिल्याक्सेसनले गर्दा के हुन्छ? टिओएफ। र एट्रियमदेखि भेन्ट्रिकलसम्म जाने इन्टरभल is PR interval. यसलाई के भन्ने? यो figure, this one is called electrocardiogram कि ग्राफ? इलेक्ट्रो, यो ग्राफ हो कि ग्राम हो? इलेक्ट्रोकार्डियोग्राम। उल्टो छ जिन्दगी, ग्राफ हुनुपर्ने हो तर यसलाई ग्राफलाई ग्राम भन्छ, तर यो इसिजी रेकर्ड गर्ने recording machine is called ECG machine. Graph machine गर्ने यो मेसिनको नाम के हो त? इलेक्ट्रो कार्डियोग्राफ। उल्टो रहेछ नि जिन्दगी, कहिलेकाहीँ यस्तै उल्टो पुल्टो हुन्छ। ग्राफ भनौँ भने के रहेछ यहाँ? ग्राफ भनौँ भने इन्स्ट्रुमेन्ट, मसिन। ग्राम भनौँ भने के रहेछ? ग्राम भनौँ भने के रहेछ? Graph. ECG is discovered by, ECG discovered by भने सोध्यो भने के लगाऊ? कसले डिस्कभर गरे हो? ECG discovered by, discovered by कसले डिस्कभर गर्यो? Can please tell me? कसले कहाँ पढ्नु हो? ग्राम बेल, इन्थोभेन, इन्थोभेन। एकचोटि घोक्नु त, इसिजी कसले डिस्कभर गर्यो? इन्थोभेनले। यति चाहिँ बुझ्नै पर्छ है, यस्तै सोच, यो एकदम सजिलो कुरा हो, तर नपढेर अहिलेसम्म बुझ्नु भएको छ। इन्थोभेन बुझ्नुभयो यति? कार्डियाक साइकल बुझ्नुभयो? Duration of cardiac cycle 0.8 second. के भन्ने इलेक्ट्रोकार्डियोग्राफ र डिस्कभर बाई the इन्थोभेन, यो बुझ्नुभयो भने you are really brilliant, congratulation. Cardiologist हुने यस्तो हो नि होइन, पुरा क्लासिक वाला स्टेप भेरेर सुन्ने है त। यति क्लियर छ? टेल मी, यति क्लियर छ कि छैन? अब त्यत्रो भनिसके सर अगाडि पनि भनिदिनु न, P wave is due to atrial contraction. अब त्यो सुनेकै छैन, सुनेकै छैन भने त मैले कसरी बुझाउन सक्छु? Nice dialogue. Waiting for that day when my earphone will be replaced by stethoscope. You are waiting for that day. The day will become. At that day, you will be with your stethoscope and apron, white apron. At that time, your earphone will be replaced by earpiece of the stethoscope. Okay, look here. Yeah, I know. Another one is conduction system of heart. Conduction system of heart. System of heart. फ्रगको cardiac cycle निकालेर आउनु है त, नेक्स्ट डे सोध्छु। फ्रगको cardiac cycle. In the conduction system of heart, हार्टको conduction electrical एक्टिभिटीलाई हार्टको के भन्छ? इम्पल्स। हामीले करेन्ट भने जस्तै मुटुको करेन्ट भनेको इम्पल्स हो। उनलाई मैले छोएको करेन्ट लाग्यो अरे। शरीरमा करेन्ट छ, अभियसली छ, अनडाउटली छ है त। That is impulse. यो इम्पल्स जेनेरेट हुने this one is, यहाँ हेर्नु त, this structure is SA node. यो स्ट्रक्चर मैले देखाएँ, this one is SA node. Impulse generate from the SA node. SA नोडको location के हुन्छ हेर्नु है त। First point, SA node is pacemaker of the heart. Pacemaker of the heart भन्यो भने के लगाउनु? SA node. Brain of heart, brain or heart of heart भन्यो भने के लगाउने? हार्ट अफ हार्ट भन्यो भने के लगाउने? SA node. First point.
SA नोडबाट के जेनेरेट हुने रहेछ? Impulse generated from the SA node. Impulse generated from the SA node. त्यही भएर SA node के रहेछ त? Pacemaker of the heart, brain of heart or heart of heart, brain of heart or heart of heart, impulse generated. Another one is, यहाँ हेर्नु त, this also called Keith and Flack node. यो पनि सोध्छ नि SA नोडलाई। अर्को के भने Keith and Flack node, Flack node. SA नोडमा के Keith and एट्रियममा, त्यहाँ हेर्नु त फिगरमा त्यो SA node कहाँ छ त? SA नोडको लोकेसन कहाँ हुनेछ? Right atrium in just below the superior vena cava. Just त्यो माथिको सुपेरियर भेना काभा हो नि त, just below superior vena cava. Impulse rate कति हुन्छ यहाँ? इम्पल्सको रेट SA नोडबाट निस्किँदा धन्नै 100 हुन्छ। Impulse rate in SA node is almost 100 beats per minute. तर स्पिड सबभन्दा कम हुन्छ, इम्पल्स म्याक्सिमम हुन्छ। यति बेला इम्पल्सको दुईटा कुरा छ, एउटा रेट भयो, रेट इम्पल्स रेट 100, इम्पल्सको स्पिड कति रहेछ त? 0.05 meter per second. यो सबै सोध्छ, सोध्ने क्वेसन हो। Question number 1, pacemaker of the heart is भने सोध्यो भने के लगाऊ? Fast one, pacemaker of the heart, can you please tell me? Pacemaker of the heart भन्यो भने fast, this one is rapid fire now, fire round. Pacemaker of the heart is SA node, brain of the heart is, brain of the heart is SA node, heart of heart is, heart of heart is SA node. Impulse is generated from भने सोध्यो भने इम्पल्स कहाँबाट जेनेरेट हुने रहेछ? Impulse generated from the SA node. Rate कति हुने रहेछ जेनेरेट भएको इम्पल्सको rate? 100 per minute, almost 100 beats per minute. Speed कति हुने रहेछ? स्पिड कति हुन्छ? 0.05। इम्पल्स यहाँ के छ त? म्याक्सिमम इम्पल्स। हेर्नु है त, इम्पल्स यहाँ के छ? म्याक्सिमम इम्पल्स। तर स्पिड के छ त? इम्पल्स यहाँ के छ? म्याक्सिमम, तर स्पिड के छ त यहाँ? Speed minimum. Impulse maximum, speed minimum. अब एसए नोडबाट हेर्नु त, this one is AV node. अब इम्पल्स कहाँ जाने रहेछ? टेल मी, एसए नोडबाट इम्पल्स कहाँ गयो? Tell me, impulse in AV नोडमा। एबी नोडमा हेर्नु, AV node is pace setter of the heart. Pacemaker भनौँ भने एसए नोड, पेस सेटर भनौँ भने, पेस सेटर भनौँ भने के लगाउने त? AV node. Pacemaker, pace setter, also called Tora and Scuff node. Keith and Flack node भनौँ भने के रहेछ? केथ एन्ड फ्ल्याक नोड भनौँ भने SA node. Keith and Flack node भनौँ भने SA node. Tora and Scuff node भने सोध्यो भने, टोरा एन्ड स्कप नोड भनौँ भने के लगाउने? AV node. Pacemaker of the heart भनौँ भने के लगाउने? Pacemaker of the heart, pacemaker of the heart is SA node, but pace setter of the heart भनौँ भने के रहेछ? AV node. SA नोडको लोकेसन कहाँ हुने रहेछ? एसए नोडको location in the right atrium just below the superior vena cava. AV नोडको location कहाँ हुने रहेछ त? Right atrium in the junction of, in junction of, यो माथि छ नि यो इन्टरएट्रियल सेप्टा हो नि त, यो अनि यसको तल चाहिँ इन्टरभेन्ट्रिकुलर सेप्टा हो। ठ्याक्कै यो दुईटाको बिचको सेप्टाको जङ्सन छ यी, यहाँ र यहाँ, यो दुईटाको जङ्सन मिलो नि त। यहाँ हेर्नु त, ठ्याक्कै दुईटा जङ्सन छ यी, यो इन्टरएट्रियल सेप्टा, यो इन्टरभेन्ट्रिकुलर सेप्टा, यो दुईटाको जङ्सनमा चाहिँ यहाँ हुने रहेछ at the junction of interatrial and interventricular septa. Interatrial and interventricular septa, interventricular septa. यति क्लियर भयो? Interatrial and interventricular septa. First one is, यहाँ हेर्नु त, AV node, also called pacesetter of heart. This one is Tora and Scarf node. Location कहाँ हुने रहेछ? Right atrium in the junction of interatrial and interventricular septa. यसको इम्पल्स रेट कति हुने रहेछ? इम्पल्स रेट अब घट्दै जान्छ, जति तल गयो त्यति। 100 थियो भने यसको इम्पल्स रेट कति हुन्छ? Can you please tell me? 50 to 60, 50 to 60 per minute, per minute. Impulse speed के हुन्छ त? Impulse speed 0.04 meter per second. SA node भन्दा बढी हुनुपर्ने हो, तर एसए नोड भन्दा के छ? एसए नोड भन्दा बढी हुनुपर्ने हो, तर एसए नोड भन्दा कम छ। It's due to AV nodal delay. हजुरको बुकमा मिस्टेक हुन्छ, त्यही भएर मिनिमम स्पिड चाहिँ डिले भइदिन्छ, एकछिन स्पिड कम भइदिन्छ। त्यही भएर आजदेखि नेमको मोड्युलमा पनि करेक्ट गर्नु यो मिनिमम स्पिड। अब्जेक्टिभ पिसिबीमा पनि मैले यो चेन्ज गरिदिएको छु। मिनिमम स्पिड चाहिँ कहाँ हुने रहेछ? एसए नोड र एबी नोड मध्ये के चुज गर्ने? Choose AV node. मेरो स्टुडेन्टले चाहिँ एबी नोड टिक लगाइदिनुपर्छ, एसए नोड र एबी नोड। अब यो यहाँ गइसकेपछि हेर्नु त, अब यहाँ गएपछि भेन्ट्रिकलको वालमा फाइबर यसरी ट्रान्समिट हुन्छ। भेन्ट्रिकलको wall, this fiber are called, यो फाइबर के हो त? This one is, this fiber are bundle of His, bundle भएर जाने। एक नम्बरमा एसए नोड, दुई नम्बरमा एबी नोड, तीन नम्बरमा bundle of His, bundle of His, bundle of His, bundle of His कहाँ लोकेसन कहाँ आउने रहेछ? Location interventricular septa. Impulse rate कति, स्पिड कति? Location interventricular septa. Impulse rate कति हुन्छ यहाँ? अझै घट्छ नि इम्पल्स रेट, 30 जति हुन्छ है त यहाँ, 30 पर मिनट। स्पिड अब बढ्छ, स्पिड चाहिँ 1 मिटर पर सेकेन्ड। अब बल्ल अघि एबी नोडल डिलेले मात्रै घटाएको हो कि, अब बढ्छ। अब यो फाइनली कहाँ पुग्छ त? वाल अफ भेन्ट्रिकलमा यसरी फाइबर भएर अनि भेन्ट्रिकलमा इम्पल्स पुग्ने हो नि त, वाल अफ भेन्ट्रिकल। यो वाल अफ भेन्ट्रिकलमा उनीहरूलाई यसलाई के भन्ने? Purkinje fiber. Now tell me, Purkinje fiber present in भने सोध्यो भने के लगाऊ? Purkinje fiber present in, Purkinje fiber present in wall of ventricle, wall of ventricle. Impulse rate अझै घट्छ, इम्पल्सको रेट कति हुन्छ यहाँ? अलमोस्ट 20, 10 to 20, 10 to 20 per minute। यहाँ हेर्नु है त। र स्पिड कति हुने रहेछ? स्पिड 4। म्याक्सिमम स्पिड कहाँ हुने रहेछ? Tell me maximum speed. मैले सोधेँ maximum speed present in, maximum speed present in कहाँ हुने रहेछ? पर्किन्स फाइबर। कति हुने रहेछ पर्किन्स फाइबरमा? पर्किन्स फाइबरमा म्याक्सिमम स्पिड कति रहेछ? 4। मिनिमम स्पिड प्रेजेन्ट इन भनौँ भने के लगाऊ? मलाई रिप्लाई गर्दै जानु एकदम fast. Minimum speed present in AV node. Why AV नोडमा minimum speed हुन्छ? Minimum speed because AV nodal delay. र म्याक्सिमम इम्पल्स रेट कहाँ जेनेरेट हुने रहेछ? म्याक्सिमम इम्पल्स रेट कहाँ जेनेरेट हुने रहेछ? SA node. Minimum impulse rate कहाँ हुने रहेछ त? Minimum impulse rate Purkinje fiber. Minimum impulse rate कहाँ हुने रहेछ? Purkinje fiber. Location of Purkinje fiber भने सोध्यो भने के लगाऊ? लोकेसन अफ पर्किन्स फाइबर भनौँ भने wall of ventricle. Location of Purkinje fiber भनौँ भने के लगाउने? Wall of ventricle, wall of ventricle. Now tell, bundle of His कहाँ लोकेट हुने रहेछ? Location of bundle of His, location of bundle of His भनौँ भने इन्टरभेन्ट्रिकुलर सेप्टा राइट र लेफ्ट हुन्छ, त्यही भएर राइट साइडमा right bundle of His, left bundle of His. यसमा इम्पल्सको स्पिड कति हुने रहेछ? 1। इम्पल्सको स्पिड कति हुने रहेछ? 1। र इम्पल्सको रेट कति हुने रहेछ? रेट कति हुने रहेछ? 30 पर मिनट। रेट कति हुने रहेछ? 30 per minute. Pacemaker of the heart भने सोध्यो भने के लगाऊ? Pacemaker of the heart is SA node, brain of the heart is SA node, heart of the heart is SA node र Keith and Flack node is SA node. Location of the SA node भने सोध्यो भने के लगाउने? Right atrium, right atrium just below the superior vena cava है त, सुपेरियर भेना काभा। र another one is AV node. Tori and Scarpa node भन्यो भने के सोध्यो भने के लगाउने? टोरा एन्ड स्कप नोड भन्यो भने, टोरा एन्ड स्कप नोड भन्यो भने एभी नोड। र एभी नोडको लोकेसन कहाँ हुने रहेछ? इन्टरभेन्ट्रिकुलर र इन्टरएट्रियलको जङ्सनमा है त। इम्पल्स रेट यहाँ कति हुन्छ? 50 to 60 र स्पिड चाहिँ मिनिमम हुन्छ। एसए नोड कतिचोटि धड्क्या छ? एसए नोड कतिचोटि धड्क्या छ? 100 भन्दा बढी धड्को भने भौलायो मुटु, more than 100 is called tachycardia. यदि हजुरको मुटु यही एसए नोड करेन्ट जेनेरेट भएर त मुटु धड्किने हो नि, 100 भन्दा बढी धड्को भने ट्याकिकार्डिया, 60 भन्दा कम धड्को भने ब्राडिकार्डिया, ब्राडिकार्डिया। नर्मल रिदमलाई के भन्ने? मुटु नर्मल्ली धड्क्या छ भने के भन्ने? Normal rhythm is called, normal rhythm is called sinus rhythm. मुटु धड्काउने त एसए नोडले हो नि त, साइनसले, साइनस रिदम, बिट नभन्ने साइनस रिदम है त। नर्मल रिदम, नर्मल बिट भनौँ भने चाहिँ sinus rhythm. Abnormal heartbeat is called, normal heartbeat is called, abnormal heartbeat is called, abnormal heartbeat, मुटुको धड्कन भनेको छु एरिथमिया। यो मिक्स मार्क्स नगर्नु न, एरिथमिया। तर एबनर्मल हार्ट साउन्ड भनौँ भने बल्ल मिक्स गरिदिनु भयो कि, एबनर्मल हार्ट साउन्ड भनौँ भने बल्ल, हार्ट साउन्ड भनौँ भने बल्ल के हो त? मर्मर। एकचोटि गरेर हेर्नु, यस्तो ब्लन्डर गऱ्यो भने त्यही हो, भित्र हुँदासम्म मेरो 90 आउँछ भन्दै कुदेर आउने 100मा, बाहिर आएपछि 60मा टन्न झार्ने, ढुक्क हुने, अनि नाम निस्किन भनेर कन्फर्म हुने है त। Don't be confuse. यति सकाएँ। मेजर गाह्रो टपिक्स आजको क्लासमा छ।
मैले आज हजुरको क्वेसन लिन्न किनकि भोलि मेरो प्रेजेन्टेसन छ है त। म फेरि रातभरि बसेर बनाउनु पर्नेछ। नेक्स्ट डे सोध्नु, टिपेर राख्नु, नेक्स्ट डे सुरुमै म सर्ट आउट गरिदिन्छु। आजलाई I'm extremely sorry. हिजो नाइट पोस्ट ड्युटी, आज भोलि प्रेजेन्टेसन, टिचरलाई पढाउने, हजुरलाई पढाउने जस्तो हुँदैन। हजुरलाई पढाउनु त सजिलो हुन्छ, टिचरलाई पढाउनु पर्छ। त्यो स्पाइरल भल्भ पछि पढाउन, एउटा खोलो भने फेरि सबैले सोध्नुहुन्छ कि। Thank you. Please आजको लागि please don't mind. I hope you guys understand.